नमस्ते, म मिलन श्रेष्ठ। मेरो घर चाहिँ दोलखा र म कोरियाबाट फर्किएको अराउन्ड म 2004मा फर्किएको, म 2000मा गएको थिएँ। र आज हामीले यो हाम्रो प्रेम गुरुङ दाईको अगुवाईमा चाहिँ हामीले यो नेपाल कोरिया उद्यमी सङ्घ भनेर एउटा गठन गरेका छौँ। यो चाहिँ विशेषतः भएको उद्यमीहरूलाई सपोर्ट र अब नयाँ आउने जो उद्यमीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ भविष्यमा कुनै पनि खालका अप्ठ्याराहरू आयो भने र नयाँ बिजनेसहरू कसरी गर्नुपर्छ भनेर उहाँहरूले इच्छा जागेर आउनुभयो भने हामीले सपोर्ट गर्नेको लागि यो संस्था चाहिँ गठन गरेका छौँ। यहाँहरू कुनै पनि बेलामा आउन सक्नुहुन्छ, हामीसँग सम्पर्क गर्नुहुन्छ र हामीले सपोर्ट गर्न सक्ने चिज हामी गर्छौँ। र आज सबैजना आइदिनु भएकोमा एकदमै हामी आत्मादेखि नै हजुरहरूलाई धन्यवाद दिँदै अगाडिका दिनहरू शुभ होस् भन्ने कामना गर्दछौँ। धन्यवाद।
म पहिले चाहिँ नेपाल एम्बेसी कोरियामा स्थापना गर्दाखेरि खोल्न गएको म कर्मचारी थिएँ। अब आज तपाईँहरूले जुन कार्यक्रम गर्नु वास्तवमा यो एकदम ऐतिहासिक कार्यक्रम हो। यो कार्यक्रम चाहिँ खास गरी हामी कोरियाबाट फर्केको व्यवसायीहरूको लागि मात्रै नभएर विश्वभरिबाट नेपाल फर्किने व्यवसायीहरूको लागि एउटा उदाहरणीय काम हो। यो कुरा सबैले देखोस्, मिडियामा पनि आओस्। यसबाट खालि तपाईँहरू खालि व्यक्तिगत व्यवसाय मात्रै होइन, यसले एउटा ठुलो सङ्गठन बनाएर नेपालमा ठुल्ठुला प्रोजेक्टहरू गर्ने एउटा चाहिँ साङ्गठनिक व्यवस्थापन यो समूहले गर्न सकोस् भन्ने हामी चाहन्छौँ र त्यसमा हाम्रो सल्लाहकारको हैसियतले म पनि भन्छु कि यसमा सहयोग गरिदिनुपर्ने कुराहरू के के छ, हामी सबै सहयोग गर्न तयार छौँ। यसको भविष्यको म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
म पञ्चनारायण श्रेष्ठ, म व्यवसायले कोरियन सप पसल छ मेरो कुमारीपाटी र काठमाडौँमा। प्रोग्राम हाम्रो एकदमै सफल भएको छ। अब यसलाई हामीले चाहिँ देशव्यापी रूपमा चाहिँ लाने प्रयास गरिरहेको छु र अब सबै चाहिँ नेपालभरिबाट साथीहरू चाहिँ उद्यमी साथीहरू आउनु भएको छ। त्यसलाई हामी एकदम ह्याप्पी, खुसी लागिरहेछ।
नमस्ते, म जितेन्द्र बानिया। यो आजको जुन कार्यक्रम भइरहेछ नेपाल कोरिया उद्यमी व्यवसायी सङ्घको, त्यसको व्यवस्थापन टिमको सदस्य। एकदम राम्रो भएको छ, सबै उद्यमी व्यवसायी साथीहरू उपस्थित हुनुभएको छ र आजको चाहिँ यो हाम्रो अनौपचारिक तथा परिचयात्मक भेटघाट कार्यक्रम हो। आज हामीले यहाँ एउटा तदर्थ कमिटी चाहिँ घोषणा गर्छौँ र यसले चाहिँ सम्पूर्ण वैधानिक कामदेखि लिएर पुरा गरिसकेपछि हामी चाहिँ एउटा अधिवेशन गरेर यसको चाहिँ कार्य समिति गठन हुनेछ र यसमा चाहिँ कोरियामा गएर व्यवसाय गर्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र कोरियाबाट फर्केर नेपालमा व्यवसाय गर्नुभएका सम्पूर्ण व्यवसायी साथीहरूको चाहिँ यो साझा मञ्चको रूपमा विकास हुनेछ र यो मञ्चले चाहिँ अब अरू नयाँ कोरियाबाट फर्केर अथवा चाहिँ अहिले कोरियामा काम गरिरहनुभएका, अध्ययन गरिरहनुभएका नेपाली जुन दाजुभाइ दिदीबहिनीहरू नेपाल फर्केर उद्यम व्यवसाय गर्न चाहनुहुन्छ, उहाँहरूलाई एउटा चाहिँ मार्गदर्शन र परामर्श दिने र सहकार्य गर्ने चाहिँ यसको मुख्य उद्देश्य छ। आज एकदम उत्साहजनक रूपमा हाम्रा निकै चाहिँ दिग्गज उद्यमी व्यवसायीहरू, नयाँ नयाँ सृजनात्मक काम गर्नुभएको उद्यमी व्यवसायीहरू उपस्थित हुनुभएको छ। उहाँहरूलाई म आयोजकको तर्फबाट हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु।
यो चाहिँ हाम्रो कुक्सुन्दाङ भन्ने एउटा कम्पनीले कोरियन माक्कली भनेर भन्छ यसलाई, तर हाम्रो यो नेपाली छ्याङसँगै मिल्ने टेस्ट भएको भएर अनि हामीले चाहिँ बेसिकली अब यहाँ नेपालमा भएको कोरियन रेस्टुरेन्टहरूलाई टार्गेट गरेर इम्पोर्ट गरेका छौँ। र आज हाम्रो यो प्रोग्राम भएकोमा यहाँ एकचोटि फ्री टेस्टिङको प्रोग्राम भएर अब हाम्रो यो नेपाली छ्याङभन्दा फरक पर्दैन, तर उहाँहरूको चाहिँ के छ भने एउटा फर्मेन्टिङ सिस्टम भएको भएर मतलब टेस्ट चाहिँ नि एक्चुअल आउँछ क्या। जस्तो अब हाम्रो नेपालको चाहिँ अलिअलि काहीँ अमिलो काहीँ गुलियो मिठो त्यस्तो हुन्छ, तर उहाँहरूको चाहिँ एउटा फर्मेन्टेड भएको भएर राम्रो टेस्ट हुन्छ। हस्, thank you.
नमस्ते, म डाक्टर आनन्द गैरे। यो कोरिया रिटर्निज जुन हाम्रो यो फेडरेसन छ, त्यसको लागि त्यसको चाहिँ म संयोजक, यो हाम्रो यो त्यस आयोजक टिममा पनि छु। र यो कार्यक्रममा हामीले हाम्रो एउटा परिकल्पना नयाँ नयाँ इन्टरप्रेनरहरू जो कोरियाबाट रिटर्निज हुनुहुन्छ उहाँहरूलाई समेट्ने जुन एउटा हाम्रो भिजन छ, त्यो भिजन अनुरूप हामीले यो कार्यक्रम अहिले यो आयोजना गरेका हौँ। हाम्रो अहिलेको यो कार्यक्रम चाहिँ पहिलो भएको हुनाले यो अत्याधिक सफल भएको छ। यसको उद्देश्य चाहिँ हामी जति पनि कोरियाबाट रिटर्निजहरू छन्, उहाँहरू नेपालभरि छरिएर रहनुभएका इन्टरप्रेनर, नयाँ नयाँ इन्टरप्रेनरहरू कसरी डेभलप गर्ने, नयाँ नयाँ उद्यमीहरूलाई आफ्नो स्किलहरू कसरी सेयर गर्ने, त्यसको स्टेबिलिटीलाई कसरी अगाडि बढाउने र नेपालमा कोरियाबाट रिटर्निजहरू चाहिँ एउटा वर्कर मात्रै होइन, यहाँ इन्टरप्रेनरहरू पनि छन् र फ्युचर यिनीहरूको हातमा छ भन्ने कुरा देखाउनको लागि चाहिँ हामीले यो आयोजना गरेका हौँ। यो हाम्रो पहिलो प्रयास हो र अहिले यो अत्याधिक सफल पनि रहेको लागिरहेको छ। हामीले जतिजनालाई अनलाइन गुगल मार्फत फर्म भरेर आउन आह्वान गऱ्यौँ, जो कोरिया रिटर्निज पनि हुनुपर्ने छ र यहाँ नेपालमा उद्यमी गरेको बिजनेस पनि हुनुपर्ने छ भन्ने जुन क्राइटेरिया थियो, त्यस अन्तर्गत हाम्रो 150 जनाको हाराहारीमा अहिले उपस्थिति रहेको छ। यो पहिलो प्रयास हो र यो अत्याधिक सफल पनि भएको छ र यही तरिकाले हाम्रा विभिन्न नयाँ नयाँ प्रोजेक्टहरूमा हामी जुटेर सँगै कोरिया रिटर्नीहरू जुटेर कामहरू गर्ने पनि हामी जमर्को गरिरहेका छौँ र हाम्रा भावी योजनाहरू पनि अहिले हामीले केही क्षणमा पनि हामीले प्रस्तुत गर्ने नै छौँ। र जति पनि कोरियाबाट फर्किनुभएका रिटर्नी साथीहरू हुनुहुन्छ, जो पढेर हो या रिसर्च गरेर या स्टडी गरेर या वर्करको रूपमा या अरू कुनै पनि विधामा कोरियामा रहेर यहाँ फर्किनुभएको साथीहरूलाई र उद्यमी स्पेसली उद्यमी साथीहरूलाई एउटै मालामा गाँस्ने उद्देश्यका साथ हामीले यो कार्यक्रम आयोजना गरेका हौँ र यो पहिलो प्रयास हो। र यो अब हामीले यसलाई वैधानिक रूपमै नेपाल सरकारको जति पनि क्राइटेरियाहरू छ त्यो पुरा गरेर हामी दर्ता गरेरै हामीले एउटा राम्रो व्यावसायिक समूह इन्टरप्रेनरहरूको एउटा हाम्रो लिडरसिप कसरी गर्ने भन्ने, विभिन्न बिजनेसमा लिडरसिप कसरी गर्ने भन्ने एउटा लक्ष्यका साथ अगाडि बढ्ने जमर्को गरिरहेका छौँ। यो पहिलो प्रयास नै हामीले एउटा सफल भएको महसुस गरेका छौँ।
मेरो नाम चाहिँ गङ्गा खतिवडा हो। सोचेको भन्दा धेरै राम्रो भयो होइन। हामीले यति धेरैजना भेला हुन्छ भनेर सोचेको पनि थिएन, जति सोचेको थियो त्योभन्दा धेरै नै राम्रो भयो। मलाई चाहिँ पक्कै पनि भयो जस्तो लाग्छ, किनभने हामीले जुन उद्देश्य लिएर हामीले भेला भएको थियौँ नि, मान्छेहरू जम्मा भएको थियौँ नि, त्योभन्दा पनि बाहिरको पनि आइदिनु भएको छ कि इच्छुक भएर। त्यही भएर चाहिँ यो संस्था चाहिँ हामीले एकदम बृहत रूपमा लिएर जान सक्छौँ भन्ने मेरो आशा छ। अब यस्तो छ, हामीले चाहिँ यो सुरुवात हो होइन। हामीले कमिटीमा को बस्ने कसरी बस्ने अझै गठन भइसकेको छैन, आजै पक्कै पनि लास्टमा हाम्रो हुन्छ होइन। त्यसपछि हाम्रो टिम भएर कसरी जाने भनेर चाहिँ त्यही प्लानिङ नै हुन्छ, अब हुन्छ। अब जति पनि उपस्थित हुनुहुन्छ, अग्रजहरू हुनुभयो, जति हामीलाई साथ दिएर आउनु भएको छ, उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। खामसामिदा।
नमस्ते। आज हामीले जुन चाहिँ एउटा ऐतिहासिक एउटा नेपाल कोरिया उद्यमी व्यवसाय सङ्घको चाहिँ एउटा परियोजना लिएर आज हामीले विशेष कार्यक्रम गरेका थियौँ। यस कार्यक्रमलाई हाम्रो सुनाइ गरेर जुन कार्यक्रममा उपस्थित जनाइदिनु भयो, उपस्थित आइदिनु हुने सम्पूर्ण हाम्रो उद्यमी कोरिया रिटर्निज उद्यमी साथीभाइहरूलाई सम्पूर्णलाई एकदमै मनैबाट नमन गर्न चाहन्छु। सबैको शुभ रहोस्, कामना रहोस् र सधैँ हामी भाइचारा गरेर राम्रो गरेर अझै हातमा हात मिलाएर हामी एक आपसमा अगाडि बढ्ने हामी अवश्य पनि हामी सक्नेछौँ। धेरै ठुलो कामहरू हामी गर्न सक्नेछौँ भन्ने म प्रतिबद्धता दिन चाहन्छु र आउने दिनमा हामी सबै सहकार्य गर्दै नेटवर्किङको एकदमै ठुलो भूमिका खेलेर हामी अगाडि बढ्नु भन्ने चाहन्छु। हवस् त, धन्यवाद। Thank you.